ल यहाँहरू सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। अब वास्तवमा यो अलि दर्दनाकै कुरा छ, यसो सम्झिने हो भने चाहिँ के छ भने किन किडनी ट्रान्सप्लान्ट चाहिँ काठमाडौँ मेडिकल कलेजमा हामीले आर्थिक रूपमा चाहिँ 1.5 लाख रुपियाँमा अपरेसन चार्ज 1.5 लाख राखेर हामीले किन सुरु गऱ्यौँ भन्ने विषय। अनि यसको चाहिँ इतिहास तपाईँहरू सबैले बुझ्नुभयो, थाहा पाउनुभयो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब आजभन्दा करिब करिब 35 वर्ष अगाडि जति बेला म 16-17 वर्षको उमेरको थिएँ त्यति बेला मेरो बुवा बिरामी हुनुभयो। अनि हामी त अब भर्खर 16 वर्ष 17 वर्षको मान्छे एसएलसी दिने क्रममा थियौँ त्यति बेला। अनि हामीसँग पैसा पनि थिएन। हामीसँग पैसा पनि नभइसके पश्चात मेरो मितबुवा भारतमा चाहिँ नेपाली सेनामा, भारतीय सेनामा हुनुहुन्थ्यो त्यति बेला सुबेदार। अनि उहाँले ल्याएर मलाई अहिलेसम्म याद छ, मितामाले 2000 रुपियाँ घरमा चामल किन्नको निम्ति दिनुभयो र मितबुवाले चाहिँ 20,000 रुपियाँ बुवाको उपचार गर्नको निम्ति दिनुभयो। र हामीले बुवालाई भेलोर लिएर गयौँ। त्यति बेला सिएमसी भेलोर असाध्यै प्रसिद्ध भारतको अस्पताल। अनि मलाई अहिलेसम्म एउटा कुरा याद छ, म पहिलोपल्ट भारत छिरेको न्यू जलपाइगुडीमा जब ट्रेनमा म बसेँ, बुवालाई लिएर जब हामी बस्यौँ, अनि मेरो मामा हामीलाई पुर्याउन जानुभएको थियो। अनि मामाले बाहिरबाट जब बाई बाई गर्नुभयो, अनि म रुँदै रुँदै त्यो ट्रेनको यात्रा मैले सुरु गरेँ। मलाई डर थियो कि भारतमा चोरिन्छ अरे, लुटिन्छ अरे, पुगिन्छ पुगिँदैन के हो, अब केटाकेटी मान्छे आफू, बुवा बिचरा बुढो बिरामी हुनुहुन्छ। अनि हामी भेलोर गयौँ र तपाईँहरूलाई इमान्दारितापूर्वक भन्नुपर्छ, त्यो हाम्रो पैसाले 15 दिन पनि टिक्दैन थियो। तर सिएमसी भेलोरमा भगवान्ले हात राखेपछि त्यस्तै हुन्छ। त्यति बेला डाक्टर सुनिल अग्रवाल भन्ने एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ 4-5 वर्ष अगाडि एक्सिडेन्ट परेर डेथ हुनुभएछ। मैले सिएमसी भेलोर गएर पछि पत्ता लगाएँ, उहाँको वाइफसँग मैले फोनमा कुरा गर्ने। अनि उहाँहरूले चाहिँ हाम्रो आर्थिक अवस्था कमजोर छ भनिसके पश्चात मेरो बुवाको उपचार त्यहाँ पटक पटक, एकपटक मात्रै होइन, पटक पटक फलोअपमा जाँदा समेत भेलोरले, सिएमसी भेलोरले फ्रीमा गरिदियो। र अहिलेसम्म अब मेरो बुवा जीवित हुनुहुन्छ। मैले अहिलेसम्म टुरो सुनिसरा भन्नु परेको छैन। म संसारमा आफूलाई सबभन्दा रिचेस्ट मान्छे सम्झिन्छु, किनकि मेरो बुवा आमा जीवित हुनुहुन्छ र उहाँको काखमा अहिलेसम्म हामी यसरी चाहिँ बसेर काम गर्ने अवसर प्राप्त गरिरहेका छौँ। यो भगवान्लाई म धन्यवाद दिन चाहन्छु। र यही सिलसिलामा हामी जब काठमाडौँ मेडिकल कलेज हामीले टेकओभर गऱ्यौँ, नोबलमा त हामीले धेरै केसहरू 1.5 लाखभन्दा बढी यो 20 वर्षको दौरानमा 1.5 लाखभन्दा बढी मान्छेहरूलाई निःशुल्क उपचार गरिसकेका छौँ। त्यसको एक्ज्याक्ट एक्चुअल डाटा नै चाहिँ हामीसँग कल्ला गऱ्यौँ भन्ने कुरा। र यहाँ आइसके पछाडि मेरो गुरु हुनुहुन्थ्यो रतिन्द्र सर। अब सर पनि क्याम्पको चाहिँ एन्टी मान्छे हो है। फेरि यहाँ क्याम्प भनेपछि यहाँ विद्यार्थीले पनि आन्दोलन गर्ने, अब धेरै डाक्टर साहबहरूले त कोअपरेट गर्नुभयो नै भन्नु पऱ्यो। अब कर्मचारीको यहाँको सुरुको कर्मचारीको साइकोलोजी कस्तो भने थाई कर्मचारी, अब यहाँ कति बेला कुट्छन् भन्ने डर हेर्नुहोस्। कर्मचारी भनेको छ, आन्दोलन गरेको छ, श्रम अदालत गएको छ, मुद्दा हालेको छ, यहाँ दादागिरी देखाएर चाहिँ 2 घन्टा काम गरेको छ, उहाँ ग्रान्डीमा कुदेको छ, कहाँ कुदेको छ। त्यो होल सिस्टमलाई हामीले एउटा ट्र्याकमा ल्याउनुको निम्ति हामीलाई लामो समय लाग्यो। यद्यपि हामीले त्यसलाई निरन्तर रूपमा अगाडि बढायौँ र हाम्रो क्याम्पको विरुद्धमा इभन सरकारमा पार्लियामेन्टमा भएका केही माननीयहरू र काठमाडौँ विश्वविद्यालय समेत यो क्याम्पको चाहिँ एगेन्स्टमा खासमा उत्रियो। खासमा यो मुलुकको डाक्टरहरूको पनि father of the father Arun Sayami सरहरू जस्तो मान्छेहरू हुनुहुन्छ। नेपालको टिचिङ लर्निङ भनेको चाहिँ community based teaching learning process हो। खास यहाँहरूले टिचिङमा सिलेबस बनाउँदाखेरि पनि कम्युनिटीमा गएर 2 महिना 3 महिना एमबिबिएस पढ्दैखेरि बसेर चाहिँ काम गर्नुपर्ने सिलेबस बनाएको त्यो हामीलाई थाहा थियो। मैले टिचिङमा आफूले हेल्थ असिस्टेन्ट पढ्दाखेरि पनि मलाई त्यो कुरो राम्रोसँग थाहा छ। तर अहिले त के भएछ भने जमाना बिग्रिएछ, नयाँ विद्यार्थी जान चाहन्छ कम्युनिटीमा, नयाँ विश्वविद्यालय त्यसको फेभरमा हुन्छ। यद्यपि हामीले हाम्रो लेभलबाट सशक्त रूपमा प्रतिवाद गरेर लडेर यहाँदेखि चाहिँ जो हुम्लासम्म सर्केघाटसम्म यहाँ सुमन सरलाई म देखिरहेको छु। सुमन सर हामी गयौँ, बाटोमा बिरामी पऱ्यौँ, यति धेरै झिँगा कि जानेहरूलाई थाहा छ। जाजरकोटबाट उँभो लागेपछि जालीवाला घर सबै बन्द गरेर गर्दाखेरि पनि कापी लिएर हम्किँदै अनि खानुपर्ने। तर पनि हाम्रो टोली काठमाडौँ मेडिकल कलेजको टिम, डाक्टर, नर्स लगायत सबै कर्मचारीहरूको, विद्यार्थी भाइ बहिनीहरूको समेत पछिल्लो फेजको साथ सहयोगले गर्दाखेरि काठमाडौँ मेडिकल कलेज आज विशेषतः दुर्गम जिल्लाहरूमा जनजनको मुखमुखमा छ। आज मात्रै पनि तपाईँहरूसँग आइरहँदाखेरि हामीले कालीकोटबाट बिरामी कालीकोटबाट क्याम्प पठाएर आज मात्रै पनि मैले दिउँसो गएर भेटेका थिएँ, लगभग 50-60 जना बिरामी चाहिँ अहिले निःशुल्क उपचार गर्न लिएर आएको छौँ। यो एभ्रिडे यो क्रम चल्दो छ। र र हाम्रो गुडविल, हाम्रो रेपुटेसन सबै सरहरूको, सबै स्टाफहरूको, सबै साथीभाइहरूको, अघि हाम्रो फिजिसियनले, सर्जनले भन्नुभयो, ट्रान्सप्लान्टमा इन्भल्भ डाक्टर साहबहरूले, प्रत्येक मान्छेको त्यो क्लिनिङ स्टाफदेखि लिएर माथिसम्मको सबै साथीभाइहरूको सहयोगले हामीले एउटा ऐतिहासिक उपलब्धि एचिभ गर्न सफल भएका छौँ। त्यो भगवान् श्रीकृष्णको कृपा पनि हो, म त त्यसरी हेर्छु। 25मा 25 पेसेन्टहरू अहिले हिँडेर घर जाने र घरबाट हिँडेर यहाँ चाहिँ फलोअपमा आउने अवस्थामा हुनुहुन्छ। यो संसारकै सब यो रेयर केस पनि हुनसक्छ। हामी यसलाई अब 100 अनि 500 र 1000को हामीले टार्गेट राखेका छौँ। 100मा एकपल्ट सेलिब्रेसन गर्ने, अनि 500मा गर्ने, अनि 1000मा गर्ने भन्ने हाम्रो अभियान छ। र अहिले त हुँदा हुँदा कस्तो भयो भने हाम्रो नाम सुनेर, किन संसार सानो छ, अहिले भर्खर पनि तपाईँलाई म भन्छु, हामीले दुईवटा केस साउथ अफ्रिकाबाट एउटा स्पाइन सर्जरी 17 वर्षको यङ साउथ अफ्रिकन बच्चीको हामीले स्पाइनको सर्जरी गऱ्यौँ। उनीहरू एकदम त्यहाँको बिलियनियर मान्छेहरू हो। त्यहाँ चाहिँ उनीहरूको आइडिया नभएर भारत जान नसकेर अथवा थाइल्यान्ड ब्याङ्ककतिर बुमराङघाट जान नसकेर होइन, उहाँहरू चाहिँ हाम्रो यहाँ चाहिँ न्युरो सर्जरीमा राम्रो छ अरे भनेको सुनेपछि उहाँहरू चाहिँ उहाँहरूको च्यानल मार्फत मेरो एकजना साथी उहाँ डाक्टर हुनुहुन्थ्यो, यहीँ एनएमसीबाट एमबिबिएस गरेर गएको डाक्टर अनि भन्ने हुनुहुन्थ्यो, उहाँहरूले रिफर गरेर पठाउनु भयो अनि यहाँ सक्सेसफुल्ली अपरेसन गरेर जानुभयो। अर्को हाम्रो जो डाक्टर साथीहरू हुनुहुन्थ्यो, उहाँको बहिनी पनि डाक्टर हुनुहुन्छ, डाक्टर डेजरे भन्ने, दरबारमा हुनुहुन्छ, अहिले वर्षौँदेखि डाक्टरी पेसामा हुनुहुन्छ। उहाँहरूले आफ्नो 70 वर्षको आमालाई यहाँ ल्याएर हाम्रो यहाँ चाहिँ बाइब्लेन क्याथल्याब छ, राम्रो डाक्टरको टिम छ, अरुण सामी सरहरू जस्तो कार्डियोलोजिस्टहरू हुनुहुन्छ भनेको सुनेपछि यहाँ ल्याएर उहाँको हामीले सक्सेसफुल्ली एनजिओ गरेर हेरेर डिस्चार्ज गरेर पठायौँ। र अहिले भगवान्ले हामीलाई हात राखेको छ, किन हामी पेसेन्टप्रति ओरिएन्टेड छौँ, हामीले पैसा सेकेन्डरी हो भनेर सोचिरहेको छौँ अहिले पनि। र अहिले बङ्गलादेशबाट 6जना बिरामीहरू, कितना डाक्टर साहब? 6 मरिज, 6जना मरिज बिरामीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहीँ हुनुहुन्छ। अहिले किडनी ट्रान्सप्लान्टमा काठमाडौँ मेडिकल कलेजमा आएर ट्रान्सप्लान्ट गर्नको निम्ति भारतको ठुल्ठुला सेन्टरहरू छोडेर यहाँ चाहिँ अहिले आइसक्नु भएको छ, बसिरहनु भएको छ। यहाँ अहिले उहाँहरूको चेकअप हुँदैछ। र दुर्भाग्य के छ नेपालको भने, भन्न चाहिँ मेडिकल टुरिज्म भन्ने, तर सरकारले गर्न नदिने। अब अनेक कानुनी झमेलाहरू छन्, त्यसमा हामीले पत्र काटेका छौँ हेल्थ मिनिस्ट्रीलाई र हामीले सोधिरहेका छौँ। भोलि के हुन्छ भने अब यहाँ त राम्रो काम गर्नै हुँदैन, दुश्मन लाग्छन्, भोलि सुनिल शर्माहरूले किडनी बेचे भनिदिन्छन् फेरि है। अनि त्यस कारणले गर्दाखेरि सरकारको अलिकति राम्रो नीति होइन, फोरेन चाहिँ पेसेन्ट ल्याउनको निम्ति राम्रो नीति र कार्यक्रम र नियम कानुनहरू राम्रो नभएको हुँदाखेरि यसमा चाहिँ अस्पतालहरूले अहिले समस्याहरू बेयर गरिरहनु परिरहेको छ। तर मलाई लाग्छ चाँडै हामी यसलाई हल गर्छौँ र हामी यसरी नै बङ्गलादेशको 25जना बिरामीको सक्सेसफुल्ली ट्रान्सप्लान्ट गरेर प्लेनमा चढाएर ढाका झारेर फेरि यहाँ सेलिब्रेसन गर्छौँ र ढाकामा पनि सेलिब्रेसन गर्छौँ भन्दै हाम्रो सबै टिमलाई, प्रिन्सिपल सर लगायत अरुण स्वामी सरहरू, सबै सरहरू, सबै विभागका सिस्टरहरू र अन्य सबै साथीहरू, कर्मचारी साथीहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिँदै म यसलाई बिदा चाहन्छु। अब यस पछाडि हामी डिनर खान्छौँ अनि बिदा हुन्छौँ। हस्, धन्यवाद, धन्यवाद। पत्रकार साथीहरूलाई पनि धन्यवाद।